कार्य विनायक है गाइजहरू, कार्य विनायक कार्य सिद्धि असिद्धि भयो भने चाहिँ कार्य सिद्धि गराउनलाई कार्य विनायक आउनु पर्यो। आएर ललितपुरमा आएर झोलङ्गे पुल पनि चढियो होला है। झोलङ्गे पुलमा अलिक डर लाग्दो रहेछ बेसरी हल्लिएर। निर्माणाधीन बुङमती मन्दिर जुनसुकै कारणले रोकिएको भए पनि यो चाहिँ छिटोभन्दा छिटो निर्माण होस् भन्ने हाम्रो चाहना हो। बुङमती कार्यविनायक मन्दिर प्रवेश गरिरहेको छ गाइजहरू। साथीहरू, यो बुङमती मन्दिरमा आइपुगेको छु म। यतिखेर एकदमै खुल्ला मौसम छ। यतिखेर बुङमती मन्दिरको चाहिँ मेन मन्दिर चाहिँ नि निर्माण भइरहेको छ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ। बुङमतीलाई भूमिहरूको भूमि सम्बन्धी भूमिको चाहिँ एउटा देवताको रूपमा पनि मान्य पुज्ने गरिन्छ। यहाँ बुद्धिस्ट, हिन्दू होइन सबैजनाले चाहिँ यहाँ आएर धर्म तीर्थस्थल यहाँ पूजाआजा गर्ने कामहरू गर्ने गरिन्छ भन्ने कुरा यहाँ बुझ्न आयो। बुङमतीमा बौद्ध स्तूप पनि यहाँ हुनुभएको छ है। बुङमती बौद्ध विकास सङ्घ भनेर यहाँ बुङमती मन्दिर पनि देखिन्छ। एकदमै पुरानो सहर, पुरानो बस्ती, पुरानो मन्दिर होइन, प्राचीन मठ मन्दिरको संरचनासहित यहाँ घरहरू, मन्दिरहरू सबै पुरानो सभ्यता संस्कार संस्कृतिका धरोहरका रूपमा हामीले एक त्यस्तै लिने गरेको छ। ढुङ्गे धारा, यो ढुङ्गे धारा देखिएको छ। एकदम पुरानो सभ्यता, पानीको मुहान। यस बुङमती मन्दिर निर्माण कार्य देखिरहनु भएको छ। निर्माण कार्य भइरहेको छ। सम्भवतः अहिले लाग्छ यो रोकिएको जस्तो देखिरहेको छ, किनभने यो जुन यो स्काफोल्डिङको काम भएको छ, फलाम राखेको, यसपछि हामीले यो आउने क्रममा चाहिँ यो रोकिएको हो कि जस्तो लाग्यो। विविध कारणले रोकेको हुनसक्छ, जुनसुकै कारणले रोकेको भए पनि यो चाहिँ छिटोभन्दा छिटो निर्माण होस् भन्ने हाम्रो चाहना हो।
चाहनाहरू हेर्नु कतिको पुरानो पुरानो होइन घर, ऊ माथि मौरी पनि रहेछ, हेर्नु त मौरी रहेछ मौरी।
यो आसपास मन्दिर आसपासमा पुरानो सभ्यताको घरहरू निकै देखिन्छ। मेरो ब्याकग्राउन्डमा पुरै देखिन्छ। यहाँ गुम्बा सङ्घ, बुङमती मन्दिर र प्राचीन घरहरू, एकदम कला संस्कृतिले भरेका घरहरू
देख्न सकिन्छ। साथै यस मन्दिर नजिकै ठुलो भैरवको मन्दिर पनि देखिन्छ। यस भैरवलाई यस स्थानका स्थानीयहरूले विशेष पूजा गर्ने गरिन्छ र यस मन्दिरमा दर्शन गर्नाले, यस मन्दिरमा पूजा गर्नाले भूमिको रक्षा र टोलको र समाजको र सबैको रक्षा मानिने सबैको विचार रहेको पाइन्छ। मूर्ति हेर्दा निकै पुरानो देखिन्छ र यहाँका वस्तुहरू पनि निकै पुराना काठहरूले भरिएको बनेको पाइन्छ। र अहिले चाहिँ म मच्छिन्द्रनाथको मन्दिरमा आइपुगेको छु। यो मच्छिन्द्रनाथ मन्दिरको पनि आफ्नै विशेषता रहेको छ। मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा पनि यसै मन्दिरबाट सुरु हुन्छ र जावलाखेल स्थित भोटो देखाइसकेपछि फेरि यसै मन्दिरमा ल्याएर पूजाको चाहिँ अन्तिम समापन यसै मन्दिरमा हुने गर्दछ। त्यस्तै गरी अहिले तपाईँहरूले देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा विभिन्न देवी देवताहरूको मूर्ति हैन, विभिन्न कलात्मक वस्तुहरू देखिराख्नु भएको छ र बुद्धको मूर्तिहरू पनि देखिराख्नु भएको छ। बुद्ध स्तूपहरू पनि रहेको छ।
विनायक आइपुगे गाइजहरू।
गाई हामी कार्य विनायक
भक्तपुर कार्यविनायक है गाइजहरू, कार्यविनायक कार्य सिद्धि असिद्धि भयो भने चाहिँ कार्य सिद्धि गराउनलाई कार्यविनायक आउनु पर्यो। कार्यविनायक मन्दिर यो चाहिँ
अब आएको बेला सबै सबै घुमेर जाने कि फेरि फेरि आउनु नपाउने यो बुङमतीको
बुङमती नगरपालिकामा पर्यो, ललितपुर बुङमती।
कार्य विनायक।
यो ललितपुर बुङमती कार्यविनायक मन्दिर प्रवेश गरिरहेको छ गाई।
मेरो नमिल्ने
मन्दिरभित्र प्रवेश गर्ने क्रममा छ है।
हाम्रो चाहिँ छालाको जुत्ता भएर
अनि त्यो आवाज आउँदैन नि त हाम्रोमा त।
बुङमती कार्यविनायक मन्दिर है साथीहरू। मन्दिर दिउँसोको समय भएर बन्द रहेको छ। एक मन्दिरबाट देखिने भ्युज गाइज, यो झोलुङ्गे पुल देखिरहेको छ।
त्यो के डाइनासोर
यो चाहिँ कार्यविनायक उतातिर म रातो मच्छिन्द्रनाथको मन्दिर जाने पुल हो यो बुङमतीको पुल। र मेरो पछाडि चाहिँ चिउरीको रुख देखिरहेको छ गाई, चिउरी फल। बुङमती ल है गाइज, बुङमती खोलाको कार्यविनायक मन्दिर। यहाँनिर चाहिँ झोलङ्गे पुल पनि छ।
झुलुङ्गे पुल पनि रहेछ
झोलङ्गे पुल पारी गयो भने चाहिँ
खोला चाहिँ यही हो।
पारी
मच्छिन्द्रनाथको मन्दिर पुगिन्छ। यहाँबाट
मच्छिन्द्र अघि हामी गयौँ नि
रातो मच्छिन्द्रनाथ पुगिने।
मन्दिरबाट यहाँ
ललितपुरमा आएर झोलङ्गे पुल पनि चढियो होला है। झोलङ्गे पुलमा अलिक डर लाग्दो रहेछ बेसरी हल्लिएर डर्छन् अब। बुङमती खोलामा रहेको झोलङ्गे पुल है, निकै गहिरो छ खोला, पुरा एकदमै मुनि गएर पोहोरै छ। ओहो गाइज, यहाँ त डर पो लाग्ने।
आज मैले तपाईहरुलाई बुङमती स्थित रहेको बुङमती मन्दिर र बुङमती मन्दिरसँगै रहेको भैरव मन्दिर, मच्छिन्द्रनाथको मन्दिर र त्यसै गरेर कार्यविनायक गणेश मन्दिरको दृश्य भिडियोहरू तपाईहरुमाझ पस्किएको छु। र यस भिडियो हेरेर कुनै सल्लाह सुझाव, कुनै कमेन्ट छ भने पनि मुनि कमेन्ट गर्नुहुन्छ भन्ने विश्वासका साथ आजलाई भने चाहिँ म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।